Gold Collection, edible frozen foods and cold drinks, chilled, frozen, ready to eat, ready to fry. Taste the difference. पकाउनलाई सजिलो, खानलाई मिठो, घरको गृहिणीको साथमा, घर परिवारको चाहनामा शाकाहारी शुद्ध पनिर, green peas, smiley, French fries, paratha, अन्य। ताजा मांसाहारीमा चिकन किमा, झाँटे, lollipop, drumstick, wings, thigh, nuggets, popcorn, varieties of sausages, kebab, boneless meat, burger, patties, cutlet, chicken finger र अन्य। सीफुड व्यञ्जनमा prawn, crab, lobster, squid, special basa fish, canned fish, अन्य। Special branded all kind of these food items and Baskin Robbins ice cream you will get only at Gold Collections. Special offer going on, so grab it. आजमाउनुहोस्, सम्पर्क गर्नुहोस् 9933544007, डम्बरचोक, जनमुक्ति पार्क प्रवेशद्वार नजिक, Palladium Building, ground floor, Kalimpong. Gold Collection. Rasu Tours and Travels, complete travel solution. यातायात र विभिन्न ठाउँहरूको भ्रमण सुविधालाई रसु टुर्स एन्ड ट्राभल्सबाट air tickets, railway air tickets, AC bus booking, mobile and DTH recharge facility र सही सुरक्षित व्यवस्थामा आफूले ठाने जस्तो होटल बुकिङ पनि गराइन्छ। तीर्थयात्रीहरूलाई धार्मिक स्थलको प्याकेज टुर पनि व्यवस्था गराइनेछ। अपरझट यातायात गर्न परेमा तत्कालको सेवा उपलब्ध छ। इच्छुक वर्गको निमित्त अनलाइन पासपोर्ट सेवा र रिन्युअल पनि गराइन्छ। कार्यालय खुल्ला समय बिहान 9:30 बजेदेखि साँझ 5:30 बजेसम्म, सोमबारदेखि आइतबार केवल आधा दिनसम्म। फोन सम्पर्क समय 24 घण्टा, 9932356451 या 8509589918। Rasu Tours and Travels, first floor, Palladium Building, Dambar Chowk, Kalimpong.
आँखामा छ सपना,
हृदयमा छ नयाँ उमङ्ग,
सहर बजार बस्तीभरि
फैलेको छ नयाँ तरङ्ग, तिम्रो मेरो छातीमा।
दुखेको छ नदेखिने चोट,
फोड्नलाई चट्टानहरू,
चल्नेछ है प्राणको विस्फोट।
कालिम्पोङ कृषक कल्याण संगठनको अथक प्रयासमा पूर्वोत्तर भारतकै लागि खोलिएको राष्ट्रिय कृषि बजार श्रृङ्खला सिद्धिगिरी सात्विक कम्पनीले कृषकहरूलाई उचित दरभावमा दिनका साथ वार्षिक बोनस पनि दिनेछ। पहाडका कृषकहरूका निमित्त जो पहिला थिएन, त्यो अब हुन गइरहेको छ। यसर्थ सम्पूर्ण पूर्वोत्तर क्षेत्रका कृषकवर्गहरूलाई यस राष्ट्रिय कृषि बजार श्रृङ्खलामा सहभागी बनी फाइदा लिन हुन आग्रह गर्दछौं। अधिक जानकारीको निमित्त सम्पर्क गर्नुहोस् Eastern Region Office, Shri Vishnu Chhetri, Siddhigiri Satwik, Dambar Chowk, Kalimpong.
Cyber Infotech, DS Gurung Road, Kalimpong. Computer अनि सेलफोन सम्बन्धी कम्प्लिट सल्युसन हुने ठाउँ साइबर इन्फोटेकमा तपाईंहरूले सबै प्रकारको इलेक्ट्रोनिक आइटमहरू पनि पाउनुहुनेछ। सबै हाउसहोल्ड इलेक्ट्रोनिक आइटमसँगै यहाँ तपाईंहरूले प्रोफेसनल अनि कमर्सियल इलेक्ट्रोनिक आइटमहरू, प्रोजेक्टर अनि digital boards, barcode printers, fax, scanners, CCD camera and all security item, photocopiers, xerox machine, lamination, binding, note counting machine, ID card printers, POS system आदि उचित मूल्यमा पाउनुहुनेछ।
यहाँ तपाईहरूले 0% डाउन पेमेन्टमा फाइनेन्सको सुविधा पनि पाउनुहुनेछ। यदि तपाई नयाँ घर बनाउनु हुँदैछ र बल्कमा धेरैवटा इलेक्ट्रोनिक आइटमहरू LCD TV, refrigerator, washing machine आदिको खाँचोमा हुनुहुन्छ भने पनि सोझै सम्पर्क गर्नुहोस् साइबर इन्फोटेक। यहाँ बल्कमा फाइनेन्स पनि गरिन्छ। कम्प्युटर, सेलफोन, DSLR camera सँगै सबै प्रकारको कमर्सियल तथा हाउसहोल्ड इलेक्ट्रोनिक आइटमको खाँचो एउटै छानोमुनि पूरा हुने ठाउँको नाम हो Cyber Infotech, DS Gurung Road, Kalimpong. Contact number 03552 259204, 98320 97733 and 9002929433।
बंगालदेखि छुट्टिनको लागि नै मोर्चा उम्मेद्वारलाई जिताउनु पर्ने मोर्चा उम्मेद्वार सरिता राईको भनाई। रोटरी क्लब र मणिपाल अस्पतालको प्रयासमा free super speciality health camp सम्पन्न। निजी स्कुलहरूको कथित मनपरी विरुद्ध कालेबुङ गार्जेन फोरमको गठन। मंगल डाँडा बिलिभर्स चर्चको नवनिर्मित भवनको 19 मार्चका दिन मेट्रोपोलिटन डाक्टर केपी योनानको बाहुलीद्वारा उद्घाटन गरियो। वर्ष 2006मा उक्त चर्चको स्थापना गरिएको थियो भने हालै चर्चको नयाँ भवन निर्माण गरिएको थियो। चर्चको निर्माणमा डाक्टर केपी योनान बाहेक फादर जेनरल भिकार फ्राङ्किङको पनि विशेष योगदान रहेको थियो। यसै गरी मिसनरी सरिता छेत्रीको पनि योगदान रहेको बताइएको छ। हाल पास्टर सुमन तामाङ र फादर सुरजित गोलेको निगरानीमा चलिरहेको यस विश्वासीहरूको चर्च उद्घाटन कार्यक्रममा नगरपालिका वार्ड पार्षद मुन्ना तामाङ विशेष रूपले उपस्थित रहेका थिए भने कार्यक्रममा विश्वासीहरूको पनि बाक्लो उपस्थिति रहेको थियो। रोटरी क्लब अफ कालेबुङको तत्वावधानमा तथा सेन्ट्रल रेफरल अस्पताल मणिपाल गान्तोकको आयोजनामा 19 मार्चका दिन वर्सिप सेन्टरमा एक दिवसीय फ्री सुपर स्पेसियालिटी हेल्थ क्याम्पको आयोजना गरियो। शिविरमा मणिपाल अस्पतालका कम्तीमा 10 जना सुपर स्पेसियालिटी डाक्टरहरूले 200 भन्दा बढी मानिसहरूको स्वास्थ्य जाँच गरी निशुल्क औषधिहरू वितरण गरेका थिए। शिविरबारे क्लबका प्रेसिडेन्ट संगीता सुब्बाले प्रकाश पारेका थिए भने मणिपाल अस्पतालका मार्केटिङ एक्जिक्युटिभ अर्पण छेत्रीले अस्पतालबारे जानकारी दिएका छन्।
कालिम्पोङ अनि सेन्ट्रल रेफरल हस्पिटल तादोङ गान्तोकको संयुक्त तत्वावधानमा आज हामीले एउटा सुपर स्पेसलिटी हेल्थ क्याम्प राखेको छौँ वर्सिप सेन्टर कालिम्पोङमा। यसमा 8जना डक्टरहरू आउनुभएको छ। त्यसमा चाहिँ 4जना सुपर स्पेसलिस्ट डक्टरहरू हुनुहुन्छ अनि 4जना मेडिसिन, ENT र पेडियाट्रिक र अर्को एकजना को डक्टर छ अहिले हाल्नु न डक्टरहरू, अप्थाल्मोलोजिस्टहरू हुनुहुन्छ। र अहिलेसम्म हामीले 100जना रेजिस्ट्रेसन पाएका छौँ।
कतिजनाको पनि नाम रेजिस्टर भएको छ। त्यो रेजिस्टर भएको जुन पेपर छ त्यो पेपरको एउटा जेरक्स कपी उहाँहरूले ओरिजिनल नै उहाँहरूले लिएर जानुहुन्छ। त्यसले गर्दा पछि कुनै पनि रेफरल पर्यो भने डाइरेक्टली उहाँ जानुहुन्छ। भने हामी रोटरी क्लब कालिम्पोङको अब यो विषयमा चाहिँ कुनै किसिमको लायबिलिटी रहँदैन।
हाम्रो अर्को भूमिका छैन, हामीले चाहिँ फेसिलिटी मात्रै गरिदिएको, फेसिलिटेट गर्नु मात्रै।
आजको फेसिलिटेट गरेको मात्रै हो, तर अब यसको फलोअप गर्नु चाहिँ डाइरेक्टली उहाँ जानुपर्छ। फेरि उहाँ पनि आज जति पनि तपाईँ रेजिस्ट्रेसन गर्दा नाम, एड्रेस, फोन नम्बर जति गरेको छ त्यो उहाँहरूकोमा पनि रेकर्ड बसेको हुन्छ। त्यसले गर्दा डाइरेक्ट हुनुपर्छ।
कालेबुङका निजी स्कुलहरूले कथित रूपले मनपरी शुल्क लिएकोले अभिभावकहरूलाई पर्न गएका मर्कालाई लिएर 19 मार्चका दिन स्थानीय श्यामादेवी भवनमा शहरका अभिभावकहरूका एउटा सभा सम्पन्न भयो। अनिल लोप्चनको संयोजकतामा बसेको सभामा विभिन्न अभिभावकहरूले आआफ्नै विचार व्यक्त गर्दै यस विषयमा एउटा गार्जेन फोरम गठन गर्नुपर्ने आवश्यकतामाथि बल दिएका थिए। संयोजक अनिल लोप्चनले पत्रकारहरूसँग बोल्दै आजको सभामा कालेबुङ अभिभावक मञ्च अर्थात् कालेबुङ गार्जेन फोरम गठन गरिएको जानकारी गराएका छन्।
चाहिँ बिहिबारको मिटिङ पछि मात्र तय हुने, कस्तो प्रकारले उठान गर्ने, कालिम्पोङको समस्याहरू, अभिभावकले भोग्न परिरहेको समस्याहरू, विद्यालयले पनि कतिपय समस्याहरू भोग्दै होला, त्यो विषयमा पनि हामी सचेत भएर यसको समाधान, यसको निकासको निम्ति काम गर्ने एउटा प्रतिबद्धता पनि हामीले त्यहाँ देखाएको छौँ र अभिभावक वर्गलाई अघि आउने आह्वान पनि गर्छौँ। घरमा बसेर गनगन गर्नभन्दा सचेत भएर अघि आएर आफ्नोले भोग्न परेको विविध समस्याहरू सभामा राखेर कसरी हुन्छ त्यसको निकास निकाल्ने हामीले कोसिस गर्नुपर्छ। किनभने शैक्षिक संस्थानले कालिम्पोङलाई मात्र होइन, छिमेकी देशहरू, छिमेकी राज्यहरूलाई पनि धेरै योगदानहरू दिएको छ। यहाँको शैक्षिक संस्थानको गरिमामय इतिहासहरू छ, जसको कारणले गर्दा पहिला नेपाल, भुटान, बङ्गलादेश, सिक्किम अन्य राज्यहरूबाट यहाँ विद्यार्थीहरू शिक्षा अर्जन गर्न आउँथे। तर आज ती क्षेत्रबाट विद्यार्थीहरू कालिम्पोङ आउनमा धेरै कमी आएको हामी महसुस गर्छौँ। किन भन्दा पहिला शिक्षामा एउटा सेवाको भावना थियो शैक्षिक संस्थानहरूमा, तर आज कतिपय शैक्षिक संस्थानहरूले एजुकेसनलाई एउटा इन्डस्ट्रीको रूपमा परिणत गरेको हुनाले गर्दा गुणात्मक शिक्षामा धेरै ह्रास आएकोले गर्दा आज यहाँ आउने बाहिरका स्टुडेन्ट्सहरू सिलगढी अन्य जग्गामा एडमिसन लिएर त्यहाँ शिक्षा अर्जन गरिरहेको छ। र हामी चाहन्छौँ कालिम्पोङको पहिलाको जुन गरिमामय एउटा शैक्षिक वातावरण थियो त्यो पुनः फेरि स्थापना होस् र कालिम्पोङको गरिमा शैक्षिक रूपले यो एउटा शिक्षाले नै धेरैवटाको घरहरू चुलाहरू जलेको छ, धेरैको रोजीरोटी, धेरैको बेकारी समस्याहरू हल गरेको छ। त्यसलाई पनि हामीले अक्षुण्ण राख्नुपर्छ।
पश्चिम बंगालदेखि गोर्खाल्यान्ड छुट्टिनु पर्दा बंगाल विधानसभामा गोर्खाल्यान्डको आवाज गुन्जिनु पर्छ। त्यसैकारण पहाडबाट गोर्खा जनमुक्ति मोर्चाको उम्मेद्वारलाई जिताउनु पर्छ भनी 22 कालेबुङ निर्वाचन समष्टिका लागि गोर्खा जनमुक्ति मोर्चा उम्मेद्वार सरिता राई उर्फ सरिता गुरुमाले आफ्नो पहिलो बयान दिएकी छिन्।
7 अक्टोबर 2007 मा जब अध्यक्ष महोदयले दोस्रोचोटि छुट्टै राज्य गोर्खाल्यान्डको आन्दोलनको शङ्खघोष गर्नुभयो अनि उहाँको दुईवटा नीति त्यसबेला सर्वमान्य थियो। त्यो चाहिँ एउटा गणतान्त्रिक अनि अहिंसात्मक आन्दोलन भनेर जो उहाँले भन्नुभयो, त्यस कुरोलाई आत्मसात गरेर समर्थन दिएर जनमुक्ति टिचर्स अर्गनाइजेसनको माध्यमबाट हामी गोर्खा जनमुक्ति मोर्चामा सामेल भएका हौँ। र यसरी पार्टीमा काम गर्दै जाँदा आन्दोलन चर्किँदै गयो। तपाईँ हामी सबै एकसाथमा बसेर आन्दोलन गऱ्यौँ। त्यस बेलाको भयावह स्थितिहरूमा हामी एकसाथमा थियौँ र आफू एउटा कोही राजनैतिक उद्देश्यले प्रेरित भएर आइएको थिएन, एउटा समयको माग थियो अनि जनतालाई एउटा कतै सही दिशानिर्देश गर्न सकिन्छ कि भनेर अध्यक्षले त्यति ठुलो भार थाम्नुहुँदा आफूले पनि सानो सानो अभिभारा लिइदिउँ भन्ने एउटा सकारात्मक सोच राखेर मात्र हामी बसेका थियौँ। र हुँदाहुँदै काम गर्दै जाँदा अब राजनीति यस्तै हुँदो रहेछ, काम गर्दै जाँदा अध्यक्ष महोदयले मलाई सबभन्दा पहिले पेदोङको डिआई फ्रन्ट जहाँ म बस्छु त्यहाँको नारी मोर्चाको प्रेसिडेन्ट बनाउनु भयो। त्यस पश्चात उहाँले सोझै मलाई कालिम्पोङ सब डिभिजन महकुमा समितिको अध्यक्षको पदमा राखिदिनु भयो। सबै महकुमा समितिका साथीभाइहरू, सबै भातृ सङ्गठन, सम्पूर्ण कार्यकर्ता अनि विशेष कालिम्पोङको जनताहरूको एउटा भरपर्दो सहारा पाएर, सहयोग पाएर जानी नजानी अनुभव गर्दै सिक्दै मैले त्यो अभिभारा करिबन 3 वर्षसम्म मैले बिताएँ। आन्दोलन पनि सकियो। त्यसपछि हामी चुनावको क्रममा गयौँ। चुनाव भए पश्चात म्युनिसिपालिटीको चुनावहरू भयो, विधायक चुनिनु भयो। यसरी नै सभासदहरू चुनिए पश्चात अब सबैको आफ्नो आफ्नो क्षेत्रको कामहरू बाँटिँदै जाँदा आफ्नो कर्मक्षेत्र, म सन्त जोसेफ उच्चतर पाठशालाको एउटा शिक्षिका हुँ, सिनियर एउटा टिचर हुँ र त्यहाँनिर त्यो कामले मलाई एकदमै मलाई साह्रै यहाँनिर बसेर समय बिताउनुभन्दा चाहिँ म गएर मेरो पाठशालामा गएर फेरि काम गर्छु पुनः भनेर मैले अध्यक्षलाई नै अनुरोध गरेर साथीभाइसँग सल्लाह गरेर त्यस पश्चात म पार्टी कालिम्पोङ सब डिभिजनको प्रेसिडेन्टको पोस्ट छोडेर म पाठशालामा गएँ। हुनलाई अध्यक्षले मलाई त्यस बेला केन्द्रीय समितिको सदस्यता दिनुभयो। मैले अझै पनि गोर्खा जनमुक्ति मोर्चा आफ्नो गन्तव्य स्थानमा पुगिसकेको छैन भन्ने सोचेर अहिले पनि हामी आन्दोलनरत नै छौँ, यात्रा अझै लामै छ, गर्न पर्ने काम थुप्रै छ भनेर मैले केन्द्रीय समितिको सदस्यता पनि लिएर म बसिरहेको थिएँ। तर हिजो अब अचानक अहिले हाम्रो सचिव महोदयले भन्नुभयो, अध्यक्ष महोदयले केन्द्रीय समितिको त्यो चुनावी उम्मेदवारको घोषणामा अचानक मेरो नाम घोषणा गर्दा एकक्षण त म स्तब्ध बनेँ, किनभने म मानसिक रूपले तयार थिइनँ। तर पनि एउटा पार्टीको अनुशासनभित्र बाँधिएर अध्यक्षले अब एउटा चुनेर सायद एउटा केही विश्वासमा चुन्नुभयो होला, कालिम्पोङलाई तिमी पनि नेतृत्व गरिदिनु भन्ने एउटा ठुलो जिम्मेवारी। एकछिन त म अलिकति डराएको जस्तो भने पनि भए, तर पनि मैले यसलाई सहर्ष स्वीकार गरिदिएको छु, किनभने मलाई पूर्ण विश्वास छ कालिम्पोङको जनताले फेरि यसचोटि पनि मलाई पूर्ण भरोसाको साथमा सघाउ पुर्याउनेछन्। भाइ बहिनीहरू खटिरहेका छन्, सबै सबै सभासदहरू, हाम्रा शाखा प्रशाखा तल्लो स्तरसम्मका हाम्रा कार्यकर्ताहरू खटिरहेका छन्। यस्तो स्थितिमा अब कालिम्पोङको उम्मेदवारी त मलाई दिँदाखेरि अब त्यो एउटा गर्वको कुरो, सायद ईश्वरको योजनाभित्र नै थियो यो भनेर नै मैले यसलाई सकारात्मक सोच राखेर नै स्वीकार गरेको छु। हुनलाई यस बेला कालिम्पोङको स्थिति तपाईँ सबैलाई थाहा छ। अघि हामीले हाम्रा विधायक डाक्टर हर्कबहादुर छेत्रीज्यूलाई जुन भारी बहुमतले विजयी गराएको थियौँ, त्यस बेलाको स्थिति सजिलो थियो, तर आज आएर अलिकति स्थितिमा परिवर्तन आएको छ। तर पनि हामी एउटा निश्चिन्त छौँ, यसचोटि पनि हामी यसपल्टको चुनाव पनि हामी जित्ने नै छौँ। अनि जनताको हितमा पार्टीको निर्देश बमोजिम जुन आचार संहिता तयार भएको छ यसपल्टको चुनावको निम्ति, त्यसलाई लिएर हामी काम गर्दै नै जानेछौँ।
गुरुआमा, चुनावी मुद्दा चाहिँ के बनाउनु भएको तपाईँले? चुनावी मुद्दा
चुनावी मुद्दा आचार संहिता जो हामीलाई दिएको छ, प्रथम त अब गोर्खा जनमुक्ति मोर्चाको पार्टीको उम्मेदवार भएकोले गर्दा जुन चुनावी मुद्दा जुन मेनिफेस्टो छ त्यसलाई हामीले अध्ययन गर्नुपर्छ र हिजो त्यो हाम्रो महासचिवले पढाएर सुनाउनु भयो। सर्वविदितै छ, तपाईँहरूले हेरिरहनु भएको छ, गोर्खा जनमुक्ति मोर्चा एउटै लक्ष्य लिएर जन्मिएको पार्टी हो, त्यो हो छुट्टै राज्य गोर्खाल्यान्ड। त्यसलाई हामीले कुनै हालतमा पनि त्योसँग हामी सम्झौता गर्ने छैनौँ। उनीहरूलाई बङ्गालमा गएर लड्नु साह्रो छ, किनभने बङ्गालवादी राजनैतिक दलहरू कुनै पनि हालतमा बङ्गालदेखि हामी दार्जिलिङलाई अलग गराउन चाहँदैनन्। तर हामी भन्छौँ त्यो हामीले उहाँहरूलाई भिख मागेका होइनौँ। यो हामीले एउटा गणतान्त्रिक पद्धतिमा हामीलाई संविधानले दिएको अधिकार भएकोले गर्दा त्यसलाई नै हामी प्राथमिकता दिन्छौँ।
गुरुआमा, एउटा कुरा आइरहेको छ कि
अनि साथसाथमा कालिम्पोङ जिल्लाको कुरा छ, त्यसलाई हामीले अगाडि बढाएर लानैपर्छ। अनि थुप्रै मेनिफेस्टोका सबै कुराहरूलाई हामी सकेसम्म अगाडि बढाएर लानेछौँ।
तपाईँहरूको चुनावी मेनिफेस्टोमा छुट्टै राज्य गोर्खाल्यान्ड छ अनि बङ्गाल विधानसभा।
कालेबुङबाट मोर्चा उम्मेद्वार भएपछि 19 मार्चका दिन पहिलोपल्ट सञ्चारकर्मीहरूसँग बोल्दै सरिता गुरुआमाले आफ्ना निकटतम प्रतिद्वन्दी जाप पार्टीका अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीमाथि तृणमूल पार्टीको आशीर्वाद रहेको आक्षेप लगाउँदै मुद्दा आफ्नो आफ्नै रहेको बताइन्।
तरै पनि अब बङ्गालसँग छुट्टिनु पर्दा बङ्गाल विधानसभामा पनि त्यो एउटा त्यो आवाज त उठ्नै पर्छ, अघि आवाज उठ्नै पर्छ। विरोध गर्छन् उनीहरूले, के गर्छन्, तर हामीले हाम्रो गर्नुपर्ने कुरो चाहिँ हामी त्यहाँ गर्नै पर्छ। जतिसम्म हामी गर्न सक्छौँ त्यो गर्छौँ र सोझै केन्द्र सरकारसँग सम्पर्कमा आएर केन्द्र सरकार अहिले जो भारतीय जनता पार्टी छ उनीहरूको मेनिफेस्टोमा स्मलर स्टेट्सको प्रावधान छ है, र हामीलाई पूर्ण विश्वास छ उहाँहरूले जति अन्य राज्यहरू बनाउनु भयो त्यसरी नै बनाउँछन् भनेर। तर विधानसभाबाट पनि त्यो सम्पर्कमा आएर नै त्यो हुनपर्ने भएकोले गर्दा त्यहाँनिर केही न केही आवाज त उठेको।
अघिल्लो चुनावमा अघि तपाईँले भन्नुभयो, अघिल्लो चुनावमा त सजिलै थियो, डाक्टर हर्कबहादुर छेत्रीलाई हामीले सजिलै जिताएको थियौँ भनेर भन्नुभयो र यसपालि त अलिक साह्रो छ भनेर भन्नुभयो है, साह्रो किन छ?
साह्रो भन्न चाहेको होइन। अब एउटा नयाँ पार्टी फेरि अर्को थप्यो अघि जाप जनआन्दोलन पार्टी भनेर, जसको अब सभासद स्वयं डाक्टर हर्कबहादुर, हाम्रा विधायक हर्कबहादुर छेत्रीज्यू नै हुनुहुन्छ। यो तपाईँहरूलाई मैले भनिबस्नु छैन, किन यो कुरो कालिम्पोङवासीलाई सबैलाई समग्र जिटिए क्षेत्रकोलाई थाहा भएको कुरो हो अघि। र कुनै पनि हालतमा उहाँहरू अब मोर्चालाई हराउने नीति त उहाँले गर्छन् अनि उहाँहरूलाई तृणमूल कङ्ग्रेसको आशीर्वाद छ। उहाँको त नाम घोषणा भएको तृणमूल कङ्ग्रेसको क्यान्डिडेट भनेर उहाँले चिठी पठाउनु भएको कुरोहरू है लेखेर जहाँ दिनुभएको, अब उम्मेदवार जापको उम्मेदवार हुन्छ तर मलाई तृणमूलको सहयोगमा म उठ्छु, सपोर्ट मलाई चाहिन्छ भन्ने चिठीहरू भइरहेकोले गर्दा सरकार सबभन्दा अब शक्तिमा छ, पावरमा छ। सरकारले अनेक प्रकारका उपायहरू लाउँछन् दबाउनको निम्ति मात्र नभएर थुप्रै बोर्डहरू गठन गरिदिएर एउटा केही दिएर आफू आफ्नो पक्षमा ल्याउने जुन एउटा राजनैतिक चाल चालेका छन् है माननीय मुख्यमन्त्रीज्यूले, सायद त्यसको पनि असर पर्छ कि भन्ने मात्र हो।
गत चुनावमा जसलाई जिताउनको निम्ति तपाईँहरूले खट्नु भएको थियो है, तपाईँले योगदान दिनुभएको थियो, यो चुनावमा उसैलाई हराउनको लागि तपाईँहरू फेरि एकत्रित माने तयारीमा जुट्नु भएको छ। यो परिदृश्यलाई कसरी हेर्नु भएको छ?
हजुर, त्यो हजुर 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 है भाइ, त्यो एउटा सामाजिक सम्बन्ध एउटा ठाउँमा छ। विधायक हर्कबहादुर छेत्रीज्यू र म त एउटै पाठशालाका शिक्षकहरू हौँ। हामी पाठशालामा हाम्रो एउटा शिक्षक शिक्षिकाको सम्बन्ध एउटा ठाउँमा छ, सामाजिक सम्बन्ध एउटा ठाउँमा छ, तर जहाँ राजनैतिक यो चुनावको मैदान छ त्यहाँ आफ्नो आफ्नो सिद्धान्त लिएर हामी लडेका छौँ। यो सिद्धान्तको लडाइँ हो अघि, र यो सिद्धान्तको लडाइँमा हाम्रो विचार मिलेको छैन, काम गर्ने तरिका मिलेको छैन। हामी बङ्गाल सरकारसँग रुष्ट छौँ गोर्खा जनमुक्ति मोर्चा पार्टी, तपाईँको उहाँ बङ्गाल सरकारको आशीर्वादमा उहाँ लडिरहनु भएको छ। त्यहाँ फरक परेकोले गर्दा चाहिँ अब यहाँनिर विवाद सृष्टि भएको हो वा यहाँनिर एउटा।
कालेबुङ महकुमा अन्तर्गत ब्लक 1, ब्लक 2 अनि ब्लक 3 का आईसीडीएस कर्मीहरूले गोर्खा जनमुक्ति मोर्चामाथि पूर्ण आस्था प्रकट गरेका छन्। जनमुक्ति आईसीडीएस कर्मी एवं सहकर्मी संगठनका ब्लक 2 प्रेसिडेन्ट छिरिङ युडेन भुटियाले 19 मार्चका दिन तीनवटै ब्लकका सम्पूर्ण आईसीडीएस कर्मीहरू मोर्चाको साथमा रहेको बताइन्।
अन्तमा म तपाईँहरूलाई यो कुरो भन्न चाहन्छु कि यदि भोलिको दिनमा है उहाँहरूको यो खालको मन्तव्यले गर्दाखेरि भोलिको दिनमा हामीलाई कुनै केही भएछ भनेदेखि है हामीले आजको दिनमा हामीले घोषणापत्रमा पाउँदैछौँ कि भोलिको दिनमा हामीलाई 1.5 लाख रुपियाँ, हेल्परलाई 1 लाख रुपियाँ गरेर पेन्सन मतलब रिटायरमा दिने भन्ने जुन चाहिँ घोषणा भइसकेको छ, शीतकालीन भत्तामा 2500 र 1500 भनेर जुन चाहिँ घोषणा भएको छ है, र तर उहाँहरूको मन्तव्यले गर्दाखेरि उहाँहरूको हिजोको जुन चाहिँ मन्तव्य उहाँहरूले राख्नुभयो त्यसले गर्दाखेरि भविष्यमा गएर हामीलाई केही क्षति भएछ भने त्यसको जिम्मा चाहिँ उहाँ रमा बहिनीहरू नै हुनुपर्नेछ। 3-4 जना कतिजना बहिनीहरू हुनेछ, उहाँहरूले नै यसको चाहिँ जिम्मेवार लिनु सक्नुपर्नेछ। दिनमा गएर हामीलाई कतै न कतै त बाउ भन्ने त जरुरत छ नि त, बाउ त चाहिन्छ नि त, एउटा घर चलाउनुको लागि बाउ त चाहिन्छ नि त। इन्डिपेन्डेन्ट बसेर त केही कुरो हुन्छ जस्तो त मलाई लाग्दैन, किनकि हुने हो भनेदेखि आजसम्म चाहिँ किन भएन? 2011देखि यता त हाम्रो त बढोत्तरी त पहिला त हुँदै थियो, महिनामा कमसेकम 200 रुपियाँ भए पनि बढ्दै थियो है, तर अहिले हालमा त ठप्प भएर बसेको छ नि त होइन। यदि हुनुसक्छ उहाँहरूले अब त्यसरी इन्डिपेन्डेन्ट बसेर गर्नु सक्छ भने एउटा हाँगा त समाउनु त चाहियो नि त, हो कि होइन भन्नुहोस् त? कहीँ पनि जानु पर्यो भनेदेखि हामी कुनै कुरो पार गर्नु पर्यो भने त्यही कुरो त हामीलाई सपोर्ट त चाहियो नि त। हामीले सपोर्टको लागि हेर्दाखेरि चाहिँ हामीलाई चाहिँ सबैभन्दा ठुलो कुरो, सबैभन्दा ठुलो आश है अध्यक्ष महोदयको आशमा होइन, उहाँले हामीलाई 8 वर्षको पुरानो सङ्गठन भएको कारणले गर्दाखेरि उहाँले नै हामीलाई नै चाहिँ राहत दिनुहुन्छ।
फेरि भर्खर 8 वर्ष पुरानो सङ्गठन पनि त खटेकै हो, सङ्गठन पनि खटेकै हो पार्टीमा।
बंगालको प्रसिद्ध फुटबल क्लब एथलेटिको दा कोलकाताले गत 4 मार्चका दिन कालेबुङमा अन्डर 14 का मसिना खेलाडीहरूको जुन चयन शिविर राखेको थियो त्यसमा जम्मा 26 जना चयन भएको सेयर फुटबल क्लब कालेबुङका सचिव नोर्देन माइकल लेप्चाले जानकारी दिएका छन्।
यो जुन चाहिँ अस्ति 4 तारिक रोनाल्डो पार्कमा एटिकेद्वारा एउटा ग्रासरुट लेभलको प्रोग्राम गरिएको थियो, त्यहाँ छनौट उहाँहरूले जुन चाहिँ यहाँको नानीहरूको निम्ति, दार्जिलिङ डिस्ट्रिक्टभरिको नानीहरूको निम्ति गर्नुभएको थियो। त्यसमा दुईवटा क्याटेगोरी उहाँहरूले राख्नु भएको छ। एउटा चाहिँ 14 अनि 13 इयर्स ओल्ड, अनि अर्को चाहिँ 12, अन्डर 12 नि। अन्डर 12को चाहिँ उहाँहरूले रिजल्ट पठाइसक्नु भएको छ। अनि त्यसमा हाम्रो यो क्याम्पबाट चाहिँ 26 जना नानीहरू टोटल सेलेक्ट भएको छ। अनि त्यसमा 3 जना दार्जिलिङको, 3 जना खरसाङको अनि 20 जना चाहिँ कालिम्पोङको छ। अनि यो नानीहरूको चाहिँ अब कलकत्तामा 31 तारिक फेरि अर्को एउटा ट्रायल छ। 31 तारिकको ट्रायलमा चाहिँ अल ओभर बेङ्गल अनि झारखण्डबाट आउने नानीहरूको ट्रायल हुनेछ। अनि त्यहाँनिर 31 तारिक जुन चाहिँ ट्रायल हुन्छ, त्यो ट्रायलमा जो फेरि सेलेक्ट हुन्छ उहाँहरूलाई चाहिँ फेरि मुम्बई लगिन्छ। मुम्बईमा आइएमजी रिलायन्स फाउन्डेसनको यो ग्रासरुट लेभलको प्रोग्राम हो। अनि त्यसको निम्ति त्यहाँनिर फाइनल सेलेक्सन हुनेवाला छ। अनि जुन चाहिँ नानी चाहिँ त्यहाँनिर सेलेक्ट हुन्छ, त्यो फाइनल सेलेक्सनमा सेलेक्ट भएपछि चाहिँ त्यो नानी चाहिँ उहाँहरूले फुल्ली स्पोन्सर गर्नुहुन्छ। उहाँहरूको फुटबल, उहाँहरूको एडुकेसन, उहाँहरूको स्टे, फुडिङ सबै उहाँहरूले स्पोन्सर गर्नुहुन्छ। यति मात्र होइन, वान्स त्यो फाउन्डेसनमा पसेपछि चाहिँ यो नानीहरू चाहिँ स्यालेरिड भएर बस्नेछ। अनि उहाँहरूले यो जुन चाहिँ जमर्को कस्नु भएको छ, यो चाहिँ अबको 2 वर्ष बाद चाहिँ अन्डर 16 आइएसएल हुनेवाला छ। अनि त्यसको निम्ति चाहिँ उहाँहरूले यो ग्रासरुट लेभल प्रोग्राम गरेर चाहिँ खेलाडीहरू निकाल्ने उहाँहरूले यो कोसिस गरिरहनु भएको छ। अनि यो जुन चाहिँ 11 र 12 इयर्स ओल्डको क्याटेगोरी छ, यो चाहिँ एटिकेको लागि डाइरेक्टली होइन, तर यो चाहिँ रिलायन्स फाउन्डेसनको लागि हो। अनि यो चाहिँ तपाईँहरूले नेटमा हेर्नुभयो भने Little Champs, Reliance Foundation Little Champs भन्ने त्यो समस्त तपाईँहरूले त्यहाँनिर त्यसको जानकारीहरू पाउनुहुन्छ नि यो विषय हो खास चाहिँ। अनि अर्को जुन चाहिँ अर्को ग्रुप, अर्को क्याटेगोरी जुन चाहिँ छ, अलिकति सिनियर क्याटेगोरी, एज 13 र 14, उनीहरूको रिजल्ट चाहिँ हामीमा अप्रेल 30 तारिक चाहिँ उहाँहरूले पठाइदिनुहुन्छ। अनि त्यस पश्चात चाहिँ हामी फोन मार्फत नानीहरूलाई अनि नानीको अभिभावकवर्गलाई हामी जनाउनेछौँ। अनि यस्तो प्रकारले हामी मिटिङ गरेर र तपाईँहरू प्रेस अनि मिडियालाई पनि हामी बोलाइदिँदा यो कुराहरू हामी अवगत गराउनेछौँ।
चयनित खेलाडीहरूका निम्ति यो ठूलो अवसर हो र यस्तो प्रकारको क्षेत्रमा समाजका हरेक क्षेत्रबाट सहयोग हुनुपर्छ भनी सामाजिक कार्यकर्ता ज्योति कार्कीले बताएकी छिन्।
अहिले चाहिँ नानीहरू अहिले होइन सेलेक्ट भएर गएको छ र हामीले चाहिँ अफिसियली हामीलाई एउटा मेल आएपछि चाहिँ हामीले चाहिँ हेड अफ the स्कुल्सहरूलाई है, अहिले किनभने सुन्नुमा आइरहेको छ, कतिजनाले है बुझ्नु पनि भएको छैन होला, र त्यसैले गर्दा चाहिँ पेरेन्ट्सहरूले त आफैहरूले उहाँहरूले भन्नु हुँदैछ गएर प्रिन्सिपलहरूलाई, तर हामीले पनि जब चाहिँ हाम्रोमा त्यो मेल आउँछ त्यति बेला चाहिँ हामीले अफिसियली हामी सायद यो सोमबार चाहिँ स्कुल स्कुलमा जो जो नानीहरू चाहिँ जुन जुन स्कुलको नानीहरू सेलेक्ट भएको छ उहाँहरूको प्रिन्सिपललाई पनि भेटेर है यो कुरा यो विषय लिएर चाहिँ अवगत गराउन हामी गर्दैछौँ। र अर्को कुरा चाहिँ हामीलाई यहाँबाट कलकत्ता जानुको लागि चाहिँ है, हामी उहाँ कलकत्तामा बस्नुको लागि चाहिँ हामीले चाहिँ गोर्खा भवन चाहिँ हामीले रिक्वेस्ट गरेको थियौँ र त्यसको लागि चाहिँ हामीलाई चाहिँ जो अहिले जिटिए चिफ हुनुहुन्छ है श्रीमान विमल गुरुङज्यू अनि जो अहिले उहाँको यो के भन्छ यो डिपार्टमेन्ट पनि हेर्नु हुँदैछ हाम्रो दावा लेप्चा, उहाँहरूलाई चाहिँ हामी एकदमै स्पेसली म चाहिँ धन्यवाद दिन चाहन्छु, कारण उहाँहरूलाई चाहिँ मैले रिक्वेस्ट गरेको थिएँ र बस्नुको लागि चाहिँ हाम्रो यो नानीलाई है हामी गार्जेनहरूलाई चाहिँ उहाँहरूले चाहिँ यो गोर्खा भवन चाहिँ मिलाइदिनु भएको छ र त्यसको निम्ति उहाँलाई पनि धन्यवाद छ। र यो जुन चाहिँ कुरा भइरहेको छ, मैले अस्ति पनि भनेको थिएँ कि यो राम्रो चिज हो र जो यस्तो ठुल्ठुलो क्लबहरूबाट जब आउँदैछ, किनभने हाम्रोमा त सोर्सै छैन अहिले होइन, कति पढेर त्यसै बसिरहेको छ, कति खेल्नेहरू डेस्परेट भएर बसेको छ, तर अब समय चेन्ज भएको छ र जब प्लेटफर्मै हाम्रो यहाँ आउँदैछ त्यति बेला चाहिँ हामीले चाहिँ यस्तो गर्नुपर्छ, यस्तो व्यक्तित्वहरू जब आउँछ त्यति बेला चाहिँ उनीहरूलाई बार बार आउनु र त्यसको लागि चाहिँ हामी एक दुईजना मिलेर हुँदैन र प्रतिक्रिया चाहिँ नगरेर चाहिँ बरुभन्दा सबैजना आएर एकसाथ बसेर चाहिँ, किनभने यो नानीहरूको भविष्य हो नि त, यो त मेरो नानी छैन नि, यो सबै यहाँकै नानीहरूको लागि हो। र त्यसले गर्दा चाहिँ जब जब यस्तो कार्यक्रमहरू हुन्छ त्यति बेला चाहिँ सबैजना मिलेर चाहिँ हामीले यस्तो खालके एउटा क्रिएट गरिदिउँ है, एउटा सिचुएसन जहाँ कि उनीहरूले पनि मन पराओस्। र यसरी आउँदा आज यत्रोजना नानीहरूले भाग्य उनीहरूले होइन परीक्षा लिँदैछ तल गएर, अब त्यहाँबाट अझै छनौटो भएर गएपछि अझै राम्रो होला। र यो this is just the beginning. र म त्यही भन्न चाहन्छु तपाईँहरूको प्रेस मार्फत पनि कि सबैजनाले नै यो चिजलाई चाहिँ पोजिटिभली हेरेर चाहिँ अगाडि आइदिनुहोस्। र यसरी अझै तपाईँहरूको केही सुझाव छ, केही सघाउ छ भने चाहिँ तपाईँहरू you are most welcome. र सेयरलाई चाहिँ कन्ट्याक्ट गरेर, सेयर फुटबल क्लबलाई कन्ट्याक्ट गरेर तपाईँहरूले सुझाव सँगसँगै आफ्नो सघाउ पनि दिनु सक्नुहुन्छ।
गोर्खा च्यानलको समाचार श्रृङ्खला जारी नै छ। अघिल्लो बुलेटिनसम्मको निम्ति आज्ञा दिनुहोस्। नमस्कार। Yamaha Advait Motors Showroom.
With powerful engines, good suspension, steady tire grip and utmost comfort. They met the entire Yamaha family along the way, from the dealers to the service squads.
Hurry up for booking. Call us 9832081885. Our address, Yamaha Advait Motors Showroom, near Rockwell Academy, opposite KP Garage, Kalimpong.
Are you worried about dull and unattractive looks, especially in winter? Now don't worry. We are here to suggest you the most perfect and tempting makeup no matter what the season is. Just step in Calcutta store and get varieties of Lakme collection to make yourself perfect and attractive every time. Now buy Lakme Winter Care products worth rupees 1000 and get a Lakme Glass Stylist of rupees 700 free. Buy Lakme Makeup worth rupees 1500 and get a Lakme Enrich Lipstick of rupees 260 absolutely free.
Buy Lakme makeup worth rupees 2500 and get a tote bag free. Buy Lakme makeup worth rupees 3500 and get a trousseau box free. Calcutta Store, DS Gurung Road, Kalimpong.
डल्ले, ताँबा, मुला, कटहर, निम्बु, अमला, टिम्बुर, तितौरा, सिद्रा, सुकुटी साथै अन्य रेडिमेड अचारहरू। अन्य थोकमा नौनी घिउ, भेडाको घिउ, चिउरा, मकैको चामल, सतुवा, मह, आँटा थुक्पा, पास्ता, चिप्स, गुन्द्रुक, किनेमा, धुप, खदा, टोपी, रङ्गीबिरङ्गी थैली, पोते माला, त्वचालाई सुरक्षा दिने हर्बल साबुन, तितौरा, ललिपप, बटारे। पाल्नुहोस् Kalimpong Local Pickle House, Main Road, Kalimpong. सम्पर्क नम्बर रेणु प्रधान, 8967327488। भिडियो एडिटिङमा 2 महिने बेसिक कोर्स सञ्चालन भइरहेको छ। इच्छुक युवक युवतीहरूले झट्टै निम्न टुङ्गोमा सम्पर्क गर्न सूचित गरिन्छ। सुनिल प्रसाद, ठेगाना प्रिमताम रोड, सम्पर्क नम्बर 9933054747।
सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल्स। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटीको अनि सुन्दर डिजाइन भएको concept tiles, vitrified tiles, floor tiles, wall tiles, marble अनि ग्रेनाइट यहाँ खुबै कम दाममा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको सेनिटरी फिटिङ, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ। सधैँ सम्झनुहोस्, Krishna Marble, Sambala Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. यहाँ टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सम्पर्क गर्नुहोस् 9832388735।
स्वागत छ चुङचुङ क्याटरिङको नौलो रेस्टुरेन्टमा। Indian, Chinese, Tibetan, South Indian र लोकल स्वादमा पाइने चटक्क मिठो खानाहरू अजमाउन ब्रेकफास्ट, लन्च, डिनरको समयमा साथी र घर परिवारलाई नहिचकिचाई ल्याउनुहोस् चुङचुङ क्याटरिङ अनि रेस्टुरेन्टमा। खानाहरू भेज या नन भेजमा मेनु अनुसारमा पाइने chicken roast, chicken chilli, साप्टा, cold steam meat, steam momo, fry momo, noodles, typo, fried rice, biryani, plain rice, paneer curry, vegetable mix, butter naan, रोटी, पराठा, साथै इमादाची, थेन्दु थुक्पा, टी मोमो अनि करी र कफी, कोल्ड ड्रिङ्क्सको साथमा अर्डर गरे अनुसार विभिन्न व्यञ्जनहरू पाउनुहुनेछ। समयमा सर्भिस दिन सकिने one and only famous Chungchung Catering and Restaurant near Darjeeling Syndicate, Kalimpong. For table booking and takeaway, please dial 9832478685.